मौरी पालनमा इच्छुक सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी तथा प्राविधिकहरू सम्पूर्णमा हार्दिक नमस्कार एवं कृषकको सारथी युट्युब च्यानलमा स्वागत गर्दछु। आज मैले यस भिडियोमा मौरी गोला विभाजन पश्चात के कस्ता कार्यहरू गर्नुपर्छ, उक्त कार्यको प्रस्तुतिकरण क्रमशः रूपमा गर्न गइरहेको छु। कृपया यो भिडियो अन्तसम्म हेरेर भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट, सेयर, लाइक गरी सब्सक्राइब गर्न नभुल्नुहोला। यो मौरी घार 2081 ज्येष्ठ 22 मा गोला विभाजन गरिएको हो र यसमा रानीकोष भएको फ्रेम दिएको थियो, जसले हुँदा रानी चाहिँ ज्येष्ठ 24 गते निस्किएको थियो र आज मैले यो भिडियो बनाइरहँदा आज ज्येष्ठको 32 गते हो र यो जेठको अन्तिम तथा असारको सुरुवातमा सकभर हामीले यो लगातार वर्षा हुने कारणले गर्दाखेरि गोला विभाजन गर्नलाई चाहिँ अब उपयुक्त हुँदैन र अब वर्षा सुरु भइसकेको हुनाले गोला विभाजन नगर्नु हुन पनि सम्पूर्णमा विनम्र अनुरोध पनि गर्दछु। र हाम्रो नयाँ रानी निस्किएर मेटिङमा गयो कि गएन, अन्डा पार्न सुरु गर्यो कि गरेन भनेर यसमा मैले चाहिँ हेर्दैछु। नयाँ रानी निस्किएको 4-5 दिनपछि 10-12 दिनको भित्रमा मेटिङका लागि जान्छ। यदि रानी धेरै सानो छ भने ढिलो जान्छ भने अलिकति रानी ठुलो छ भने मेटिङ छिटो जान्छ।
अब रानी निस्किसकेपछि अब यो मेटिङ गयो कि के छ, रानी कुमारी छ छैन भनेर आज चाहिँ हामीले हेर्दैछौँ। यसरी अब हामीले यहाँ नयाँ रानी मेटिङ गयो कि गएन के छ भनेर हामीले चाहिँ यो हेर्न गइरहेका छौँ। यसमा हामीले अन्डा, रानी, पहिला रानी हेर्दैछौँ। अन्डा त यसले पक्कै पनि पारेको छैन र यहाँ हामीले देख्न सक्छौँ पहिलाका अन्डा छाउराहरू पनि पुरै वयस्क बनेर निस्किसकेका छन्। यहाँ हामीले देख्छौँ मह भरेको छ, यहाँ तल मौरीले कुटोहरू पुरै कुटोहरू भरेको छ अनि यसमा चाहिँ हाम्रो मह कोषहरू चाहिँ टालिसकेको छ। यसले चाहिँ आफूले खानाका लागि यो राख्छ र पछि वर्षायाममा निरन्तर रूपमा पानी परिरहँदा बाहिर चरनमा जान नसक्दाखेरि चाहिँ मौरीले यही खाना खाएर चाहिँ बस्छ। यसमा हाम्रो केही पनि छैन। अब हामीले अर्को फ्रेम खोल्दैछौँ।
हामीले गोला विभाजनको बेलामा के ध्यान दिनुपर्छ भन्दा मौरी घारमा चाहिँ भाले मौरीहरू 20-25वटा भाले मौरीहरू चाहिँ भएको यकिन गर्नुपर्छ अनि त्यसपछि मात्र विभाजन गर्नुपर्छ।
यसमा पनि हामीले पहिला रानीलाई हेर्न निकाल्ने गर्दैछौँ। यसमा जुम गरौँ त यहाँ भाले मौरीहरू पनि देख्न सकिन्छ। हो, यहाँ भाले मौरी छ। भाले मौरीको सङ्ख्या अलि कम जस्तो देखिएको छ। ए रानी, ए हामीले यहाँ रानी देख्न सक्छौँ। यो रानी चाहिँ एकदम अब छिटो छिटो हिँडिरहेको हुँदाखेरि
भाले नलागेको कुमारी रानी मौरी हामीले देख्न सक्छौँ भिडियोमा एकदमै छिटो छिटो दौडिन्छ भने भाले लागेको रानी मौरी चाहिँ एकदमै बिस्तारै हिँड्ने हुन्छ।
यो रानी एकदमै छिटो छिटो हिँडिरहेको छ भनेपछि यसले चाहिँ हाम्रो यो रानी अझै पनि मेटिङमा गएको छ भने अब हामीले यसमा चाहिँ के बुझ्नुपर्छ भन्दा अब यहाँ ध्यान दिनुपर्ने यो घारमा चाहिँ हामीले अब एकदम ध्यान के दिनुपर्छ भन्दाखेरि यसमा रानी चाहिँ निस्किसकेको छ, रानी मेटिङमा गएको छैन। अनि यहाँ चाहिँ अब छाउराहरू अनि त्यसपछि लार्भाहरू भएको कोष छैन कुनै पनि, सबै निस्किसके भने अब यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दा रानीले चाहिँ घार छोडेर जान सक्छ। अर्को घारबाट हामीले यसलाई छोपिदिउँ। अर्को घार यहाँनिर हामीसँग जुनमा रानी र अन्डा दिएको घार छ, यसबाट चाहिँ हामीले छाउरासितको अन्डा र छाउरासितको कोष चाहिँ अब हामीले यहाँ दिनुपर्ने हुन्छ। यसमा हामीले अब देख्न सक्छौँ यहाँ लार्भाहरू अनि त्यसपछि अन्डाहरू, लार्भा अन्डा अनि त्यसपछि छाउराहरू टालेको कोषहरू चाहिँ यसमा हामीले यो घारमा देख्न सक्छौँ। यसमा चाहिँ अब बिस्तारै भित्र हेऱ्यो भने चाहिँ लार्भाहरू छन् अनि त्यसपछि अन्डा पनि यसमा छ। यसमा अनि त्यसपछि अझ एउटा हेर्छौँ।
यसमा अन्डा अनि त्यसपछि लार्भाहरू र कोषहरू भरेको छ भने हामीले यसलाई चाहिँ टकटक्याउँछौँ र त्यस्तो घारमा दिन्छौँ। यत्तिकै राख्नु चाहिँ हामीले हुँदैन। यसबाट हामीले त्यो घारमा यो अन्डा छाउरा छाउरासितको यो कोष चाहिँ यो अर्को घारमा दियौँ भने रानी चाहिँ के गर्छ भन्दाखेरि यो यहाँ चाहिँ अन्डा छाउरा यिनीहरू छ भनेर रानी चाहिँ भाग्दैन। त्यसरी चाहिँ हामीले त्यो गोलालाई चाहिँ बचाउन सकिन्छ। यसलाई हामीले यसमा चाहिँ टकटक्याउँछौँ। यहाँ देख्न सक्छौँ चिलेको। अब हामीले यसलाई यसका मौरीहरू सबै टकटकेर हामीले यहाँभित्र यसलाई चाहिँ राखिदिन्छौँ। यसलाई छोप्यौँ। अब यसमा पनि
हामीले घार खोलेपछि यो फ्रेमहरू चाहिँ यत्तिकै ग्याप गरेर खाली गरेर छोडिदिने बानी छ हाम्रो। तसर्थ यसमा के ध्यान दिनुपर्छ भन्दा यो फ्रेमहरूलाई बिस्तारै मौरीहरू नच्यापिने गरी, फेरि बिचमा रानी पऱ्यो भने च्यापेर मर्न सक्छ, मौरीहरूलाई नच्यापिने गरी बिस्तारै फुकेर हामीले चाहिँ यी फ्रेमहरूलाई एक आपसमा जोडेर चाहिँ छोडिदिनुपर्छ।
मौरीले चाहिँ अब यसलाई हामीले चलाइयो, मौरी चाहिँ असुरक्षित महसुस गर्यो, हामीलाई चाहिँ अब के कसैले आक्रमण गर्दैछ भन्ने सोच्यो भने मौरीले लाल चिल्छ र एउटा चिल्ने बित्तिकै त्यसको गन्धले गर्दा अरू कर्मी मौरीहरू आएर पनि हामीलाई चाहिँ के गर्छ, टोक्ने गर्छ। यहाँ 1 2 3 3 ठाउँमा टोकेछ, अलिकति सुरी सुन्निएको छ, केही छैन। मौरीले टोकेको यो औषधि पनि हो, औषधि पनि काम गर्छ। मान्छेले सकभर चाहिँ अब महिनामा एक दुईपल्ट मौरीले टोकाउँदा पनि एकदम उत्तम हुन्छ। अब हामीले यो फ्रेमलाई अन्डा छाउरा र माउ भएको फ्रेमलाई चाहिँ यता राखौँ भने अब हामीले यसमा सारिसकेपछि अब यहाँ रानी चाहिँ मेटिङ गरेर आइसकेपछि यो घारमा चाहिँ उसले चाहिँ के गर्छ भन्दा अन्डा छाउरा र माउ भइसकेपछि यो चाहिँ यो घार छोडेर चाहिँ जाँदैन। तसर्थ हामीले यो नयाँ घार विभाजन गरिसकेपछि नयाँ रानी निस्किएकोमा चाहिँ अर्को घारबाट एउटा छाउरा कक्ष चाहिँ दिनु अनिवार्य हुन्छ, जसले गर्दा चाहिँ मौरी घार छोडेर चाहिँ जाँदैन। यो सम्पूर्णले एकदम ध्यान दिनुपर्ने हुन्छ।